हेर, मैले अब
यताबाट ठोकेको ठोके, तिनीहरूले सकेको ठोकोस्।
आउँछ भने यहीँ आएर सर्ट आउट गरोस् होइन,
यहाँ सुन न, यस्तो छ क्या चिम्से ब्रदर, अघि आएको पनि हो, अनि आमा तरिकाले हान्ने छ घरि के गर्छ, अनि ब्लक लिस्टमा थियो त कसरी हुन्छ त?
दुईजनै आउनु पर्छ नि त, सबैजना झर्छ भने के हो त?
ब्लकमा भर्खर अनब्लक गरेको। अनि यहाँ सुन्नु, मैले अहिले अब जस्तो ती चिम्से ब्रदर सुन्नु न, तपाईँ राजदाईको दुइटमा हुन्छ त सक्यो त, उनीहरू तिनजना कुरा गर्छ, अनि पछि फेरि हाम्रो कुरा गरौँ न कन्टिन्यू, अरू नर्मल कुराहरू गर्न छ नि त।
अनि खोज्दा भेटेन त, त्यसको हजारवटा आइडी होला, अनि कहाँबाट भेट्छ त? डुएटमा हुँदैन के, डुएटमा हुँदैन,
नियो ब्रदर, कुरा मिल्नु बुझ्नु न हौ तपाईँ पनि।
होइन होइन सुरज दाई, त्यो कुरा पोसिबल छैन।
हुँदैन, हुँदैन।
हेर्नु, म तपाईँलाई अहिले पनि राम्रोसँग भनिदिन्छु होइन, त्यो कुरा पोसिबलै छैन। तिनीहरूले किन यति साह्रो माग गरेर बसिरहेको छ?
होइन म झरिदिन्छु बरु,
घरि ड्युटमा आइजे भन्ने, घरि कमेन्ट अफ गर भन्ने, घरि यसलाई झार यसलाई माथि राख भन्ने, राँडीको बाटाहरू
म गाली पनि गर्दिनँ।
होइन, अब डुइटमा बेस्ट हो।
गल्ती गर्ने अनि तिनीहरूले माग गरेर हिँड्ने अहिले
यहाँ सुन्नु, डुइटमा गएको एकदम बेस्ट हो, किनभने आफ्नो ब्लोड हुन्छ,
होइन। तिनीहरूलाई यहाँ आउँदा चाहिँ अब चाहिँ के बिग्रिन्छ
बेस्ट हुँदैन
मनमा लागेको कुरा गर्छ, कसैले
ल भन्नु सुरज दाई? यहाँ खोइ त
ब्रो, सुरज ब्रो,
म्युट पनि गर्दैन
गाली गर्ने मान्छे कोही पनि छैन
गर्नु
होइन,
त, तिनीहरू यहाँ चाहिँ किन आउनु सक्दैन त?
गए हुन्छ, यहाँबाट यहीँ आउनुपर्छ,
कसैले उ
यहाँ आउँदा भयो त तिनीहरू
नत्र
पनि हुँदैन
आउँदा
हुँदैन।
होइन।
तिनीहरू। अब अघिको जस्तो मान्छे पनि
होइन
आउँदैन भने जाँदा हुन्छ।
छैन, चार पाँचजना मान्छे नि छैन यहाँ।
मेरो फोटो चाहियो भने
उनीहरूलाई त हामीले आएर
डुइटमा
भन्नु, म दिन्छु।
रुवाबासी गरेको छैन नि त, हामीलाई सरी भन भन भनेर हामी रुवाबासी गर्न त गएको छैन नि त। अनि हामीले फोटो राखेर ठोक्दाखेरि चाहिँ आज तिज हो व्रत हो भनेर रुवाबासी उनीहरू गर्ने।
सोसल मिडियामा त मेरो फोटो नखोजे हुन्छ, मेरो न फेसबुक छ न इन्स्टा छ, म केही चलाउँदिनँ। मेरो बिगो आइडी
त्यही भनिदिनु सुरज दाई, तिनीहरूलाई
होइन।
छ, यही चिम्से राई छ नाम।
राम्रोसँग कुरा सकाउनु मन छ भने यो झगडामा अब गाली नखाइकन अहिले आयो भने एकदम वातावरण एकदम राम्रो पनि छ, तिनीहरूलाई आउनलाई इन्भाइरोमेन्ट पनि मिलेको छ, तिनीहरू यहाँ आउँदाखेरि केही बिग्रिँदैन दाइ।
कालो कालो एकचोटि गेस्टमा आउँछ कालो, गेस्ट टु गेस्ट गर्दा कालो।
कालो ब्रोले पनि राजदाईलाई के अरे नराम्रो देखाउँदै थियो है, राजदाईले तानेर गाली गराएको होइन क्या त्यो।
अनि यस्तो हो नि त चिम्से ब्रदर,
होइन होइन चिन्से ब्रदर, त्यो छोडिदिनु न अहिले। जति मान्छेलाई मुछे त्यति लामो कुरा हुन्छ जस्तो लाग्छ कि पहिला त्यो दुइटा यहाँ आउनु पऱ्यो नि बल्ल कुरा सुरु गरौँ कि सुरज दाई।
तपाईँ कुरा नगर्नु के,
यो अरूको यो कहाँ कालो सालो लुते सुते अब सबैको एक एकवटा नाम जोड्दै गऱ्यो भने त सबैको झगडा पर्छ अहिले यहाँ। अब त्यो छोडिदिनु, त्यो कुरालाई कसैले माइन्ड गरेन। ल ड्याडिज गर्ल र जेबीलाई चाहिँ यहाँ बोलाउनु, ल यहाँ माथि चढाउनु त्यसलाई। तिनीहरूलाई सरी नै भन्न मन छ, कुरा मिल्न नै छ होइन। अब यो कुरा टुक्कियोस् भने चाहिँ तिनीहरूलाई यहाँ बोलाइदिनु।
उनीहरू यसो भन्छ क्या, तिमी पनि तल बस भन्छ क्या, उनीहरू कुरा गर्छ अरे, नियो पनि तिमी पनि तल बस
सुरज ब्रो
म त हेर्नु, म त बस्दिनँ,
अरे होइन भन्छ अरे।
नियो तल जाँदैन, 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 तल
म माथि नबसिकन यो कुरै सकिँदैन ल दाइ। हेर्नु
जाँदैन ऊ।
अनि उसो भए म तिमीहरू नमिल्ने रहेछ होइन,
तिनीहरूकै मात्रै हेर्नु, देख्नुभयो कति धेरै माग बोकेर आएको तिनीहरूले भने के, घरि म तल झर्नु पर्ने, घरि म
माग होइन अब
राजदाईको लागि बोल्ने कोही थिएन क्या, नियो ब्रदरहरूले पनि सुरु गर्नुभयो होइन, त्यसको लागि होइन तपाईँहरूको टिमलाई नै thank you भन्छु म चाहिँ, किनकि राजदाईको बोल्ने थिएन क्या कोही पनि।
चढ्यो भने एउटा माथि। अनि सुरज दाइ ल सिधै म भनिदिन्छु, म माथि बस्दाखेरि चाहिँ तिनीहरूलाई के समस्या भयो अरे? म त म्युटमा बस्छु, सुनेर बस्छु भनिरहेको छु, न त तिनीहरूलाई मैले गाली गरेको छु, अघि आउँदा नि गाली गरेको छैन तिनीहरूलाई मैले। अनि तिनीहरूलाई चाहिँ के समस्या भएर त किन पेट पोलेर म माथि बस्दा?
फेरि म एकचोटि राजदालाई सोध्न चाहन्छु, राजदाई तपाईँ के डुइटमा मिल्ने हो, डुइटमा आउने हो तपाईँ?
यस्तो यहाँ सुन, यहाँ सुन, यहाँ सुन, म कुरा के भन्छु भने नि, के भने यहाँ यति बस्नु, चिम्से राई पनि तल बस्छ होइन, अनि यो यहीँ बस्छ माथि के हुँदैन, फरक पर्दैन।
हजुर।
लुते पनि बस्छ, लुते पनि म्युटमा बस्छ। अब ड्याडी गर्ललाई बोलाऊ, जेबीलाई बोलाऊ।
म बसिदिन्छु तल, तर नियो चाहिँ बस्छ फेरि माथि नै।
मेरो कुरा सुन्नु नि हौ पहिला हो, म भन्छु क्या के भने नि, ल चिम्से राई पनि तल झर्छ, हामी तिनजना, अनि त्यहाँदेखि ड्याडी गर्ल, त्यस पछाडि त्यहाँदेखि उता के अरे जेबी ब्रो बोलाउनु।
हुन्छ दाइ, म झर्छु।
कुरो के भन्दाखेरि अनि यता पहिला मेरो सर्ट गरौँ, त्यस पछाडि त्यहाँ अर्को कुरो के भन्दाखेरि न्युयोर्कको भनाइ के छ भन्दाखेरि न्युयोर्कको प्लस हामी जो कसैको पनि निर्दोष मान्छेहरूको जो कोही पनि उनीहरूले जुन अहिले हरकत गरिरहेको छ यो कार्य चाहिँ एकदम टोटली स्टप गर्नु पर्यो भन्ने भनाइ मात्रै हो कि कसो नि हो तिम्रो भनाइ?
त्यही हो दाइ, किनकि सामाजिक सञ्जालमा जेबीले मान्छेहरू लगाएर जति पनि फेकेहरूलाई कोइना हानेर बटुलेर हिजोको दिनमा राजदाईलाई सपोर्ट गर्ने मान्छेको शुद्ध फोटो लगेर राखेको छ नि, त्यो कार्य चाहिँ सबै बन्द हुनु पर्यो।
अरू केही होइन, गाली चकरी के।
भिडियो फोटो उठाएको सबै रोकियोस् उताको तर्फबाट। भोलिको दिनमा सुमन दाईको मात्रै लगायत नभएर अरू सबैजनाको भिडियोहरू तिनीहरूले सामाजिक सञ्जालबाट हटाउनु पर्यो र आफ्नो बाटो गरेर खायो भने तिनीहरूलाई कसैले चलाउन पनि जाँदैन र तिनीहरूले पनि कहिले चलाउन दिँदैन।
अब यहाँ हेर न, अब हेर्नु यहाँ जेबीको आइडी यस छ, गिभ रेस्पेक्ट, रेस्पेक्टले रेस्पेक्ट दियो भने चाहिँ मुनिपट्टि मेरो सपोर्टरको पुरा भिडियो लास बनाएर कुदाएर राखिरहेको छ नि, यस्तै हुन्छ। मेरो नानीको फोटो लगेर राखिरहेको छ त्यहाँनिर, हेर्नु त्यहाँ। अनि यहाँ देखेको छैन र यिनीहरूको यो माथि के लेखेको छ, मुनि व्यवहार के गरिरहेको छ, यस्तो पनि हुन्छ मान्छेले, यसो गर्नु मिल्छ?
टिकटकलाई ट्रासै बनाएर छोडे क्या यिनीहरूले, के भन्नु र।
त्यही भएर त सबैजनाले यिनीहरूको विरोधमा छ त। अनि यिनीहरूको खोइ त सपोर्टर अब
राम्रो मान्छेले कहिले सपोर्ट गर्दैन क्या यस्तोलाई।
होइन
मैले त्यही भनेर त यिनीहरूलाई ठोकिरहेको छु।
बाउ आमा बिनाको अनाथहरू हो क्या सपोर्ट गर्ने भनेको।
बोलाएर लिएर आऊ होइन, सभ्य भाषामा कुरा गरौँ, सभ्य भाषामा कुरा गरौँ। अब दुई चारजना साथीभाइले अब
मैले त अघि नै होइन त्यो ड्याडिज गर्ल यहाँ आउँदाखेरि नि त मैले एक शब्द मुख छाडेन नि त होइन। म चुपै लाएर म्युटमै बस्छु, पहिला तिमीहरूको कुरा सुन्छु, ल सक्यो दुईजनाको कुरा, अनि त्यसपछि हामी बोलाउला भन्दाखेरि के समस्या भयो त म माथि बस्दाखेरि चाहिँ तिनीहरूलाई?
यत्रो लामो कन्ट्रोभर्सी भएपछि जो कोहीले पनि एक दुई शब्द राख्छ राख्छ, उनीहरूले बोल्नु, उनीहरूले त्यसको अब जवाब पनि दिनुपर्छ, अथवा उनीहरूले हामीलाई प्रश्न गर्ने हामीले पनि जवाब दिनुपर्छ।
त्यो दुई चारजना भाडाको यस्तो होला क्या राज दाई। अब नियो त्यहाँ माथि बस्यो भने चाहिँ त्यो अब डेडम्यान सेडम्यान त्यो एक दुईवटा फेके भरौटेहरूको पेट पोले खा, त्यहाँ माथि बस्यो भने चाहिँ तिनीहरूलाई नराम्रो नलाग्ने होला। अनि हामी गएर बोल्छु भन्दाखेरि चाहिँ त्यही फेकेहरूले चाहिँ तिमीहरूको फोटो हामी कुदाइदिन्छौँ, तैँले तिमीहरूले त्यस्तो गरिस् भने चाहिँ भनेर धम्की दियो होला नि। त्यही भएर चाहिँ नियोलाई चाहिँ झार्नुपर्छ भनेर तिनीहरूले त्यो माग राखेको होला। अब जो मान्छे लगायो त्यसले नै तिनीहरूको खेदो खन्ने भएपछि त के कसरी आउनु सक्छ त्यहाँ? अब त्यही भएको अहिले हुन चाहिँ अरू केही पनि होइन। आएको छ, झोला बोकेको छ, हिँडेको छ।
अब राम्रो भाषामा बोलौँ होइन, अब मिल्नु आयो भने राम्रै कुरो हो, अब मिलेन भने तिनीहरू गरेन भने अब गर्ने कि होइन। ल बोल, मैले आइडी खोलिदिएको छु। अनि अहिले तिमीहरू डुएटमा आइज भन्छ, डुएटमा आयो भने नि लुते पनि फेसमा आइज, अर्को ड्याडी गर्ल पनि फेसमा आइज, जेबीको त अलरेडी उसको फोटो आइसकेको छैन, र पनि फेसमा आइज, अनि मात्रै तिमीहरूको डुएटमा बस्छु म तिमीहरू ल, नत्र भने तिमीहरूको मैले चाकदेखि हानेको मुखदेखि निकालिदिन्छु म। तिमीहरूले जसो जसो भन्यो त्यस्तै त्यसै मान्ने मान्छे म। कति सानो है थेत्तेरी यार, तिमीहरू सबै फेसमा आउँछ भने चाहिँ म पनि आउँछु। ए म डुएटमा आउँछु तिमीहरूको, मेरो पनि शर्त मान्नु पनि यिनीहरूले भनेको मात्रै मान्नु भन्ने कहाँ छ टिकटकमा?
अहिले एकछिनपछि त आएर त फेरि ल राज दाईले हामीलाई सरी भन्नुपर्छ भन्ला अरे। अब त्यो पनि गर्नु राज दाईले
त्यही यिनीहरूले होइन, मैले आफूले गरेको गल्तीमा त मैले झुकेको छु, मैले देखि पनि रहेको सबै मान्छेले होइन।
हो। त्यही कुरा चाहिँ तिनीहरूले किन चाहिँ तपाईँले गरेको जस्तो चाहिँ तिनीहरूले किन गरेर देखाउनु सक्दैन त? दम छैन तिनीहरूमा। जसरी एउटा बच्चाको फोटो उठाएर बिगार्न सक्छ भने एउटा सरी भन्न चाहिँ किन डराउँछ तिनीहरू?
अनि राज गुरुङलाई बार बार झुकाएको छु, हामीले घुँडा टेकाएको छ, भुत्रको झुकाएको छ, मुलाहरू जहाँ बनाउने मासाले। मैले त्यो होइन क्या, म मेरो यति मात्रै डर कि मलाई मेरो नानीहरू छ, अब नानीहरूको फोटो भिडियो बिगारिदिन्छ होला भनेर मैले त्यही भएर उनीहरू जति जेसुकै भन्यो ल आइज भने गएँ, मैले उनीहरूसँग मैले गरेको पनि त्यो कुरोहरू देखि पनि रहेछ। तर जुन कुरोको डर थियो त्यही मेरो चाहिँ सबै बर्लाङ बुर्लुङ पार्नेपछि भुत्रको मलाई डर। मुला जहाँ लाउने यार, एउटा आमा बिना हुर्काएको, एउटा बाउ, त्यही आमा त्यही बाउ भएर कति दुःख गरेर हुर्काए, नानी यत्रो बनाए, साला एउटा चिलले कुखुराको चला टपक्क टिपेको जस्तो लगेर तिनीहरू मलाई मेरो नानी केटाकेटी चरित्र हतेको तिमीहरूको नि म यदि तिमीहरूले आएर माफ माग्नेछ मलाई नि, तिमीहरूको म भने जबसम्म टिकटक बन्द हुँदैन तबसम्म म तिमीहरूलाई ठोकिरहन्छु तिमीहरूको म सबै क्या तिमीहरूको म एक दिन एक दिन त ड्याडी गर्लको पनि सबै त्यहाँ निक्लिन्छ नि, म जसरी हुन्छ के गरेर निकाल्छु नि यिनीहरूको नि म।
तिनीहरूको सन्तान चाहिँ अपाङ्ग हुनुपर्ने क्या सबै।
तिमीहरूको यसमा बन्द, यो टिकटकै बन्द भयो भने उता जान्छु र फेसबुक बनाउँछु एकाउन्ट, त्यहाँ लाइभमा ए दिनमा ठोकिरहन्छु तिमीहरू जहाँ।
यस्तो यस्तो हेर डेडिज गर्ल होइन, तँहरूलाई मिल्न आउनु छ भने।
मेरो खोल्दै होला फेसबुक फेसबुक भएको।